यति बेला हामी यहाँ श्रमदाताहरूलाई देख्दैछौँ।
दार्चुलामा धेरै बस्नु, सुरुदेखि तपाईँ अन्तिमसम्म बस्नुभयो होइन? आउने बेलामा नि हामी हाइकिङ गयौँ, त्यसैले भेट भइएन।
श्रम संस्कृति पार्टीले गफ गर्ने होइन, काम गर्नुपर्छ भन्ने एउटा सुरुवात दिनदेखि नै यति बेला सुनाइराखेको, सिकाइराखेको छ दर्शकवृन्द। त्यस
अनि म त कति गरेँ, मिस गर्दै, म सम्झिँदै, फोटो देख्थेँ, लाइक गर्थेँ। अनलाइन के अरे त्यहाँ फौजी डाँडामा जानुपर्छ भन्थ्यो, तर तपाईँलाई अनलाइन त्यहाँको आमा दिदीबहिनीहरू साह्रै बुझ्ने बुझागी हुनु रहेछ क्या, मलाई राम्रो लाग्यो।
राखेको
अब त्यस।
भएको हुनाले गर्दाखेरि यति बेला हामी यहाँ सामान्य रूपमा पनि हामी देख्दैछौँ भनेदेखि अहिले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सरसफाइमा चाहिँ यति बेला धमाधम यसरी अगाडि बढिराख्नु भएको छ, गरिराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्दा हेर्दा यति बेला उहाँहरूले यसरी चाहिँ नि सफा बनाउनु भएको छ, हेर्नुहोस् है। ल ल ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यसरी चाहिँ नि चिटिक्कै सफा बनाइसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
ओ दिपेश सर
ओहो, दार्चुला छोडेर आइयो है। ल ल नमस्कार, के छ आज यहाँ सोह्रको सरसफाइ हो कि सबैको हो?
हजुर नमस्कार। आज यो होइन, यो चाहिँ हाम्रो 16 नम्बर वार्डको वडा कमिटीको उसमा मातामा हाम्रो प्रत्येक मङ्गलबार चाहिँ सरसफाइ गर्ने कार्यक्रम छ 16 नम्बरभरि। आज चाहिँ यहाँ अस्ति तल गणेशमानदेखि स्टार्ट गऱ्यौँ हामी, माथि स्टेडियमसम्म पुऱ्यायौँ।
हजुर,
अनि आज चाहिँ यहाँ आवश्यक देखियो, त्यही भएर यो स्वामी चोकबाट यहाँ पर सेउती खोलासम्म गर्ने कार्यक्रम छ।
कसको अगुवाईमा छ यो? खास हाम्रो संयोजक
यो हाम्रो वडा अध्यक्ष श्रम संस्कृति पार्टीको अगुवाईमा हो, खगेन्द्र जगेबु, खगेन्द्र लिम्बू जगेबुको नेतृत्व।
अगुवाईमा को हुनुहुन्छ? खगेन्द्र, उहाँको संयोजकमा छ।
हजुर त्यस्तो छ।
एहे, भनेपछि श्रम संस्कृतिले चाहिँ नि गफ गर्दैन, काम गर्छ हो?
पक्कै यो त देखिराखेको कुरा हो नि, मान्छेले देखिराखेको कुरा होइन, भनिराख्नु एक्सप्लेन गरिराख्नु पर्दैन, जनताले प्रत्यक्ष देखेको हो।
पर्दैन, जहाँ जे गर्छ सानो भए पनि एउटा काम गर्छ श्रम संस्कृतिले।
यो सानो होइन नि तपाईँको, यो सरसफाइ गर्नु भनेको सानो होइन, मान्छेले नबुझेर हो। यो सरसफाइ भनेको सानो होइन, यो सबैभन्दा ठुलो काम हो। तर मान्छेहरू भित्र बङ्गलामा बस्छन्, बाहिर चाहिँ यस्तो वातावरण छ, सरसफाइ हेर्दा घिनलाग्दो छ होइन।
हजुर ओहो,
तर एकदम सरसफाइ भन्ने कुरो, स्वास्थ्य भन्ने कुरो सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर मान्छेले बुझिरहेको छैन। नेपालीहरूमा चेतना अझै आउन बाँकी छ, त बिस्तारै आओस् भन्ने त्यो चेतनालाई बढाउने काम चाहिँ हामी गर्दैछौँ श्रम संस्कृतिको पार्टीको तर्फबाट।
हजुर, मलाई अघि तपाईँले भन्नु दार्चुलादेखि आउनु, दार्चुला दार्चुला जस्तो देख्छु क्या म आजकल।
हजुर होइन, दार्चुलामा धेरै बस्नु, सुरुदेखि तपाईँ अन्तिमसम्म बस्नुभयो होइन? आउने बेलामा नि हामी हाइकिङ गयौँ, त्यसैले भेट भइएन, आज मात्रै भेट भयो।
हाइकिङ जानुभएको थियो?
हामी माथि साङ्गुडी गरी हाइकिङ गएको थियौँ, त्यही भएर रथ छ।
छुट्यो नि, हिजो ठुलो कार्यक्रम थियो त्यहाँ, देख्नुभयो?
हिजो आइयो, अलिकति खुट्टा दुखेर म देखियो नि त, नदेखिने कुरा संसारले देखेको कुरो मैले पनि देखिहाल्छु नि।
देखिहाल्छु नि। हस्, धेरै धेरै धन्यवाद। बिहान कति बजेदेखि हो?
यो हाम्रो 7 बजेदेखि 9 बजे 2 घन्टाको कार्यक्रम हो। र म के भन्न चाहन्छु भने यो 16 नम्बरको टोलवासीलाई प्रत्येक मङ्गलबार हाम्रो 7 बजेदेखि 9 बजेसम्म सरसफाइ कार्यक्रम हुन्छ। त्यसमा सहभागी बन्नुहोस्, सचेत बन्नुहोस्, सरसफाइमा सहभागी हुनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अमृत राई हुनुहुन्छ यति बेला, उहाँसँग थोरै जोडिएर कुराकानी हामीले गरेका छौँ भनेदेखि दर्शकवृन्द
तेस्रो हप्तामा चलिरहेछ। हाम्रो चाहिँ प्रत्येक
तेस्रो हप्तामा।
मङ्गलबार चाहिँ 7देखि
हजुर हजुर,
9 बजेसम्म हामीले गर्ने यो चाहिँ प्लान गरेको छौँ।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी आइपुगेका छौँ धरान उपमहानगरपालिका अन्तर्गत रहेको वडा नम्बर 16मा आइपुगेका छौँ। यति बेला हामी यहाँ श्रमदाताहरूलाई देख्दैछौँ र विशेष गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि यहाँ सरसफाइ गरिराख्नु भएको त्यो दृश्य हामी देख्दैछौँ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, श्रम संस्कृति पार्टीले गफ गर्ने होइन, काम गर्नुपर्छ भन्ने एउटा संस्कार सुरुवात दिनदेखि नै यति बेला सुनाइराखेको अथवा बुझाइराखेको, जनतालाई चाहिँ नि सिकाइराखेको छ दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी यहाँ सामान्य रूपमा पनि हामी देख्दैछौँ भनेदेखि अहिले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सरसफाइमा चाहिँ यति बेला दमादम यसरी अगाडि बढिराख्नु भएको छ, गरिराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्दा हेर्दा यति बेला उहाँहरूले यसरी चाहिँ नि सफा बनाउनु भएको छ, हेर्नुहोस् है। ल ल ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यसरी चाहिँ नि चिटिक्कै सफा बनाइसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
ओ दिपेश सर आइयो।
ओहो, दार्चुला छोडेर आइयो है। ल ल नमस्कार, के छ आज यहाँ सोह्रको सरसफाइ हो कि सबैको हो?
हजुर नमस्कार। आज यो होइन, यो चाहिँ हाम्रो 16 नम्बर वार्डको वडा कमिटीको उसमा मातामा हाम्रो प्रत्येक मङ्गलबार चाहिँ सरसफाइ गर्ने कार्यक्रम छ 16 नम्बरभरि। आज चाहिँ यहाँ अस्ति तल गणेशमानदेखि स्टार्ट गऱ्यौँ हामी, माथि स्टेडियमसम्म पुऱ्यायौँ। अनि आज चाहिँ यहाँ आवश्यक देखियो, त्यही भएर यो स्वामी चोकबाट यहाँ पर सेउती खोलासम्म गर्ने कार्यक्रम छ।
कसको अगुवाईमा छ यो खास? हाम्रो संयोजक
यो हाम्रो वडा अध्यक्ष श्रम संस्कृति पार्टीको अगुवाईमा हो, खगेन्द्र जगेबु, खगेन्द्र लिम्बू जगेबुको नेतृत्व।
अगुवाईमा को हुनुहुन्छ? खगेन्द्र, उहाँको संयोजकमा छ है।
हजुर त्यस्तो छ।
भनेपछि श्रम संस्कृतिले चाहिँ नि गफ गर्दैन, काम गर्छ हो?
पक्कै यो त देखिराखेको कुरा हो नि, मान्छेले देखिराखेको कुरा होइन, भनिराख्नु एक्सप्लेन गरिराख्नु पर्दैन, जनताले प्रत्यक्ष देखेको हो।
पर्दैन, जहाँ जे गर्छ सानो भए पनि एउटा काम गर्छ श्रम संस्कृतिले।
यो सानो होइन नि तपाईँको, यो सरसफाइ गर्नु भनेको सानो होइन, मान्छेले नबुझेर हो। यो सरसफाइ भनेको सानो होइन, यो सबैभन्दा ठुलो काम हो। तर मान्छेहरू भित्र बङ्गलामा बस्छन्, बाहिर चाहिँ यस्तो वातावरण छ, सरसफाइ हेर्दा घिनलाग्दो छ होइन।
हजुर ओहो
तर एकदम सरसफाइ भन्ने कुरो, स्वास्थ्य भन्ने कुरो सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर मान्छेले बुझिरहेको छैन। नेपालीहरूमा चेतना अझै आउन बाँकी छ, त बिस्तारै आओस् भन्ने त्यो चेतनालाई बढाउने काम चाहिँ हामी गर्दैछौँ श्रम संस्कृतिको पार्टीको तर्फबाट।
हजुर, मलाई अघि तपाईँले भन्नु दार्चुलादेखि आउनु, दार्चुला दार्चुला जस्तो देख्छु क्या म आजकल।
हजुर होइन, दार्चुलामा धेरै बस्नु, सुरुदेखि तपाईँ अन्तिमसम्म बस्नुभयो होइन। आउने बेलामा नि हामी हाइकिङ गयौँ, त्यसैले भेट भइएन, आज मात्रै भेट भयो।
हाइकिङ जानुभएको थियो?
हामी माथि साङ्गुडी गरी हाइकिङ गएको थियौँ, त्यही भएर रथ छ।
छुट्यो नि, हिजो ठुलो कार्यक्रम थियो त्यहाँ, देख्नुभयो?
हिजो आइयो, अलिकति खुट्टा दुखेर म देखियो नि त, नदेखिने कुरा संसारले देखेको कुरो मैले पनि देखिहाल्छु नि।
देखिहाल्छु नि। हस्, धेरै धेरै धन्यवाद। बिहान कति बजेदेखि हो?
यो हाम्रो 7 बजेदेखि 9 बजे 2 घन्टाको कार्यक्रम हो। र म के भन्न चाहन्छु भने यो 16 नम्बरको टोलवासीलाई प्रत्येक मङ्गलबार हाम्रो 7 बजेदेखि 9 बजेसम्म सरसफाइ कार्यक्रम हुन्छ। त्यसमा सहभागी बन्नुहोस्, सचेत बन्नुहोस्, सरसफाइमा सहभागी हुनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अमृत राई हुनुहुन्छ यति बेला, उहाँसँग थोरै जोडिएर कुराकानी हामीले गरेका छौँ भने दर्शकबिन। र दर्शकबिन यति बेला अगाडिपट्टि हामी देख्दैछौँ हाम्रो चाहिँ नि खगेन जयबेगु सर, नमस्कार, गुड मर्निङ।
नमस्कार हजुर, एकदम गुड मर्निङ, शुभ प्रभात।
ल दार्चुलादेखि आइयो है हामी पनि।
हजुर हजुर, लु welcome छ, एकदम उहाँ हार्टली welcome छ तपाईँहरूलाई। एकदम राम्रो कम्प्लिट गरेर आउनुभयो होइन, सुदूरपश्चिममा दार्चुला झोलङ्गे पुल। तपाईँहरूको सञ्चारकर्मी मिडियाकर्मीहरूको एकदम अहोरात्र त्यो खटेर हाम्रो प्रमोट गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you. ल
के छ यहाँ सरसफाइ तपाईँहरूले कहिलेदेखि यहाँ सुरुवात?
यो चाहिँ हामीले यो चाहिँ तेस्रो हप्तामा चलिरहेछ। हाम्रो चाहिँ प्रत्येक हजुर प्रत्येक मङ्गलबार चाहिँ 7देखि
तेस्रो हप्तामा। हजुर हजुर
9 बजेसम्म हामीले गर्ने यो चाहिँ प्लान गरेको छौँ हाम्रो 16 नम्बरको वार्ड कमिटीको तर्फबाट।
हजुर,
अनि विशेष गरी यहाँ सबै श्रमदाताहरू जुटिराख्नु भएको छ, त्यही हिसाबले हामी चाहिँ चलिरहेछौँ।
अहिले यहाँ 16को मात्रै हुनुहुन्छ कि अथवा 16भन्दा बाहिरबाटै आउनु भएको छ श्रमदाताहरू?
यो चाहिँ श्रमदाताहरू त सबैतिरबाट आइराख्नु भएको छ, जो चाहिँ अब हामीलाई श्रमदानलाई मन पराउने श्रमदाताहरू चाहिँ जोडिनु भएको छ। तर हामीले चाहिँ स्थानीयलाई पनि फोकस गरेर हामीले माइकिङ पनि गरिराखेका छौँ, निस्किनुहोस्, हामीलाई साथ सपोर्ट गर्नुहोस्, हामीलाई साथ सपोर्ट गर्नुहोस् भनेर चाहिँ हामीले जस आह्वान पनि गरिरहेछौँ। त्यही हिसाबले बिस्तारै बुझ्नुहुन्छ होला उहाँहरूले, स्थानीय बासिन्दाहरूले। हजुर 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 हजुर, तेस्रो हप्तामा जारी छ आज।
तेस्रो हप्तामा लाग्यो आज। श्रम संस्कृतिले गफ गर्दैन, काम गर्छ।
हजुर, जस हाम्रो मेन उद्देश्य नै त्यही हो। अब काम गरौँ, पसिना बगाउँ अनि रिजल्ट दिउँ भन्ने हिसाबले हामी पनि अब यो रिजल्ट दिउँ। हाम्रो चाहिँ 16को प्रत्येक वार्डहरूमा चाहिँ निट एन्ड क्लिन बनाउने उद्देश्यले चाहिँ हामीले यो अभियान चाहिँ राखेका छौँ।
सोह्रको यो सरसफाइ अभियान चाहिँ तपाईँकै संयोजकमा रहेछ।
म भन्दा पनि अब हाम्रो कमिटी 16 नम्बर वार्ड कमिटीको तर्फबाट चाहिँ हाम्रो 100% दिने कोसिस गरिरहेछौँ।
के छ तपाईँ त यहाँको संयोजक हुँदै गर्दाखेरि अब सोह्रको चाहिँ नेतृत्व गर्ने हो कि भन्ने पनि सुनिन्छ, तपाईँको चाहना त्यो के छ? त्यो
त्यो चाहिँ अहिले अब भन्न सकिँदैन।
जनताले चिन्नु पनि पऱ्यो नि त, त्यही भएर मैले तपाईँलाई भन्न खोजेको।
हजुर, त्यो चाहिँ अहिले ठिक भन्नु सकिँदैन। अहिले चाहिँ हामी चाहिँ काम गर्ने होइन, अघि बढ्ने, श्रमदान गर्ने निस्वार्थ भावनामा, त्यो हिसाबले जनतालाई चाहिँ सुसूचित गराउने, अब आफ्नो एरियामा घर वरिपरि सफा सुग्घर राखौँ भन्ने उद्देश्यले नै हामी चाहिँ अगाडि बढिरहेछौँ।
चाहना चाहिँ छ कि छैन तपाईँले, यदि भोलि त्यो जिम्मेवारी आइपऱ्यो भने
होइन, यस्तो छ, अब कथाले मागेको खण्डमा चाहिँ
वडाको वडाध्यक्ष उठ्छु भन्ने त्यो हुन्छ नि, त्यो कथाले माग्यो भने
कथा माग्यो भने हुन्छ होइन, तर अब हामीले भनेर हुँदैन।
हुँदैन।
त्यही पनि अब राम्रो तरिकाले अब गर्नु सक्ने खालको त्यस्तो वातावरण बन्यो भने चाहिँ जस निरन्तरता नै दिने हाम्रो उद्देश्य छ श्रमदाताहरूको।
ल बधाई छ, धेरै धेरै धन्यवाद छ होइन।
ल ल, thank you, ल हुन्छ, thank you, ल धन्यवाद।
तपाईँको चाहिँ नि संयोजकमा अत्यन्तै राम्रो काम चाहिँ यो वडा नम्बर 16मा भइरहेको छ। दर्शकवृन्द भने त्यति बेला हामी सुनमार्गमा छौँ। ल ल दाजु, ल दाजु, यति बेला हाम्रो दाजुलाई चाहिँ नि निकै दिन भयो भेट नभएको, आज बल्ल भेटेको छु दाइ चाहिँ होइन। ठुला ठुला ढुङ्गाहरू फुटाउने होइन, बोक्नेदेखि लिएर चाहिँ हरेक काममा चाहिँ नि त्यसो भनिरहँदाखेरि होइन फेरि अन्य अर्थ चाहिँ नलागोस् होइन। त्यस्तो अग्रज दाजु हुनुहुन्छ, उहाँ दाजुलाई पनि आज भेट्ने मौका पाएको छु होइन। ल दाजु नमस्कार, आइयो है दार्चुलादेखि।
नमस्कार मेरो भाइ, ल धन्यवाद धेरै धेरै।
हजुर, हेर्नुहुन्थ्यो दार्चुला?
मजाले एकदम
दार्चुलालाई कस्तो देखिन्थ्यो दाजु त्यो दार्चुला?
एकदम त्यो हेर्दाखेरि नि एक किसिमको खुसी पनि हुन्थ्यो, एक किसिमको दुखी पनि हुन्थ्यो।
किन दाजु?
अब दुखी चाहिँ किनभने अहिलेसम्म त्यो ठाउँमा केही पनि विकास नभएको होइन, अनि हाम्रो श्रमदाताहरू गएर काम गर्दा होइन खुसी लाग्थ्यो क्या। अनि अब हाम्रो पत्रकार भाइहरूको फेरि त्यहाँको खटाइ होइन, त्यो देख्दा झन् खुसी लाग्थ्यो। मनैदेखि जान मन थियो, तर मलाई चाहिँ अलिकति बाध्यता जस्तो भयो। ज्येष्ठ नागरिकबाट मलाई बिदा दिएनन्। अनि गोपाललाई भने पनि दोस्रो लटमा जाउँ दाइ भन्नुभयो, दोस्रो लटपछि फेरि अब महाकालीकोमा जाउँ है दाइ भन्नुभयो। अनि त्यहाँदेखि ल जानु चाहिँ पुत्रै मन थियो
भनेपछि दार्चुलामा गयो, त्यहाँ ढुङ्गा बोक्न मन थियो, ढुङ्गा फुटाउन मन थियो,
मलाई, बोक्नुभन्दा फुटाउनु चाहिँ मन थियो।
मन थियो।
त्यो खानीको ढुङ्गो क्या यति मिठो फुट्दैन थियो, मैले त्यो देखिरहेको थिएँ, भाइहरूले फुटाएको पनि देखेँ।
है।
अलिक पारा नल्याइ नल्याइ फुटाउनु चाहिँ फुटाउनु भयो, त्यो पारा ल्याउँदा त साह्रै राम्रो फुट्ने खानी देखेको थिएँ मैले। त्यस्तो थियो। अब
ढुङ्गाको त तपाईँले कालै गर्नुहुन्छ नि त फेरि
ढुङ्गा त यस्तो हो क्या, तपाईँको चाहिँ नि चट्ट हेर्ने हो, मेसो हेरेर काम गरेपछि बलै पर्दैन। तर भन्छन् मान्छेले त कति बल गरेर काम त्यो ढुङ्गा फुटाएको भन्छ क्या। तर त्यो टेक्निक हो, ट्याक्ल्याक ट्याक्ल्याक हेरेपछि त्यो फुट्ने ढुङ्गा प्याट प्याट फुट्छ, नफुट्ने ढुङ्गा बल नौरानको बल निकालेर हान्दा पनि फुट्दैन।
हुँदैन।
त्यो छ ढुङ्गा फुटाउने आइडिया चाहिँ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हजुर हस्।
यति बेला हाम्रो अग्रज दाजु हुनुहुन्थ्यो, नियमित श्रमदाता पनि हुनुहुन्छ साथीहरू। यति बेला उहाँलाई चाहिँ नि जति पनि ग्लोभ्सहरू पन्जाहरूलाई चाहिँ यति बेला व्यवस्थापन गरेर हिँडिराख्नु भएको छ। सबैले जे जे सक्नुहुन्छ त्यो काम गरिराख्नु भएको। ल अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, उहाँहरूले हेर्दा हेर्दै यति सफा बनाउनु भएको छ। हेर्नुहोस् है ल, यति सफा बनाउनु भएको छ, तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ यो। ल यसरी यसरी चाहिँ नि यो चौरी कोदे झारहरू छन्, यो कोदे झारलाई चाहिँ यति बेला यहाँ यसरी भट्टाभट भट्टाभट भट्टाभट।
मेरो भाइ धेरैमा देखियो, एकदम सन्चै हुनुहुन्छ, ज्यान घट्यो, भुँडी स्लिम भयो, बिचरा भुँडीसुँडी घट्यो मेरो भाइ त।
ओहो नमस्ते, धेरै दिन पछाडि भेटियो है। एकदम घट्यो नि।
अनि एकदम सम्मान हिजो साह्रै राम्रो थियो होइन।
खोइ कहाँ जानुभयो दिदी?
म भ्याइनँ, मेरो नानीको खुट्टा भाँचेको छ कि, अलिक म पनि अलिक बिजी भएँ भ्याइनँ।
बेलुका साँझमा चाहिँ देखेँ क्या मैले।
ए
म त कति खुसी लाग्यो, आँसु पनि आयो है। त्यो माथिको बहिनीले कति साह्रो सम्मान गरेको कस्तो मजाले।
अँ अँ
निकै पहिला सुरुमा त विरोधी विरोधी जस्तो लाग्थ्यो, हरेक कुरा उसको हेर्छु कि म, साह्रो राम्रो लाग्छ क्या।
अँ
उसले जो सम्मानै राम्रै गरेको रहेछ, अनि उसले कति भाकल पनि गरेर रहेछ, उसले भाकल पुरा गर्यो।
अँ अँ
सबैजना हामी, म खुसी भएँ। म जानु नपाए पनि म गएको जस्तै भयो।
हजुर हजुर।
म जान्थेँ, जानेवाला थियो कि, तर नानीको त्यो क्याम्पमा देखाउनु थियो, त्यही भएर अलि भ्याइनँ।
ग्रिन टीमा पनि आउनु भ्याउनु भयो।
म भ्याइनँ भाइ, क्याम्पमा थिएँ, मेरो नानीको फलोअपमा थिएँ, खुट्टा भाँचेको छ, त्यही भएर म फलोअपमा थिएँ। मैले धेरै बिजी छु।
दार्चुलामा निकै लामो समय बसियो, दिदीहरूलाई पनि धेरै मिस गरेँ मैले।
अनि म त कति गरेँ, मिस गर्थेँ, म सम्झिन्थेँ, फोटो देख्थेँ लाइक गर्थेँ। अनलाइन के अरे त्यहाँ फौजी डाँडामा जानुपर्छ भन्थ्यो, तर तपाईँलाई अनलाइन देखिरहन्थेँ त म।
देखाउनुहुन्थ्यो?
अँ देख्थेँ, कति सम्झिन्थेँ।
अँ
बिचरा 3 महिना बसेर आउनुभयो नि
दिनमा 3 चोटि पुग्थ्यौँ त्यहाँ, 1 घन्टा हिँडेर।
बिचरा, कति राम्रो राम्रो। जस तपाईँहरूको सङ्घर्षले जस राम्रो छ नि त, कति धेरै भ्युज बढेछ, राम्रो छ नि तपाईँहरूको।
त्यसो त अब त्यहाँ यति गाह्रो ठाउँ थियो होइन, त्यहाँदेखि फेरि छुटेर अथवा त्यहाँ बिदाई भएर आउन पनि उत्तिकै गाह्रो भएको थियो होइन।
गाह्रो नै देख्दैखेरि। हजुर हजुर हजुर
त्यहाँका स्थानीयहरू बिचरा अब होइन रोइराखेको।
हजुर। जस त्यहाँको आमा दिदीबहिनीहरू साह्रै बुझ्ने बुझागी हुनु रहेछ क्या, मलाई राम्रो लाग्यो। अब त्यस्तो विकट ठाउँमा पनि हाम्रो यहाँभन्दा पनि बुझ्ने खालको मान्छेहरू रहेछ क्या। त्यस्तो ठाउँमा आफ्नो भाषा पनि कतिपय बोल्नु पनि नजान्नेहरू हुनुहुन्थ्यो होइन। मान्छेको कतिले त, कति आमाहरूले त मान्छेको अनुहार पनि नदेख्नु भएको रहेछ क्या, त्यति अप्ठ्यारो मान्नुभएको थियो नि। एकजना बिमारी हुनुहुन्थ्यो नि नबोल्ने, उहाँ त बिचरा अनुहारै हेर्नु पनि मान्नु भएको थिएन क्या, मान्छेको फेस पनि नदेख्नु भएकोहरू रहेछ क्या।
ओहो अँ है
त्यस्तो त्यस्तो विकट ठाउँमा पनि जस बुझ्ने बुझागी मान्छेहरू हुनु रहेछ, जस सहयोग गर्ने हेर्नु त आफ्नो आफ्नो लुगा छानेर कस्तो दुनियाँले ओढेर सबै मैला पारेको लुगा सबै घिन नमानिकन बोकेर जानुभयो। मलाई त आँसु पनि आयो क्या, हामी गर्न सक्दिनँ होला क्या त्यस्तो, अर्काले ओढेको लुगा के छुने भने जस्तो पनि हुन्छ नि त हामीलाई त होइन।
है त्यहाँ बिदा हुँदै गर्दाखेरि आमाहरू रुँदै गरेको पनि
अँ रोएको देखेर अघिल्लो दिनदेखि रोइराख्नु भएको थियो। अब जाने भयो के अरे सुन्ने मलाई छोडेर जाने हो भने एकजना दिदी रुनु भयो नि, मलाई त कस्तो, म त कति जस तपाईँहरूको भिडियो हेर्दै पछि नि कति रोएँ क्या। जस बुझ्ने मान्ने खालको मान्छेहरू हुनुहुरहेछ, त्यस्तो होस् न क्या हाम्रो नेपाली उसमा समाजमा बुझ्ने खालको। तर हाम्रो यहाँ बुझ्ने खालको छैन, हर्केको विरोध गर्ने मात्रै छ, हर्केको झोलै भन्छ, भेष लाएर हिँड्यो भने हर्केको झोलै निस्क्यो भन्छ, त्यही लाग्छ।
है हजुर। तर श्रमदाताले त्यस्तो कुरा म वास्ता गर्दैन नि त
वास्ता गर्दैन, टेर्दैन, हामी त टेर्दैनौँ, जसुकैलाई जेसुकै भन्नुहोस्, जसुकैलाई जेसुकै हामी वास्तै नगरी हिँड्छौँ।
है।
हामी आफ्नो जस समय फुर्सद हुँदा समय निकालेर हामी निस्किन्छौँ। हस् त।
दार्चुला हेर्नुभयो उसो भए
हेरेँ जस म फोटोमा हेरेँ, कहिल्यै छुटाउँदिनँ थिएँ, बाहिर निस्किँदा पनि म डाटा तानी तानी पनि हेर्थेँ। जस म अब नजिक भए त जान्थेँ पनि होला, जाने सम्भवै भएन होइन, घर फ्यामिलीले गर्दा नानी अलिक त्यस्तो भयो। अनि जस यताउति त जान्थेँ भेट्नुलाई भन्ने थियो, त्यो पनि समय पाइनँ मैले, निस्किनु धेरै मिस गरेँ।
भएन।
हुन्छ हुन्छ, तपाईँको भिडियो हेरेर म चित्त बुझाउँछु।
हस् ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो साँच्चै नै सुन्दर यति बेला हेर्दा हेर्दा बनाइराख्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल ल सम्पूर्ण दर्शकवृन्द हेर्नुहोस् है, यति बेला उहाँहरूले चाहिँ नि यति बेला हेर्दा हेर्दा यति सफा गर्नुभयो। लु माइजू नमस्कार है।
ए नमस्कार नानी, नमस्कार।
ल आइपुग्यौँ है हामी पनि
ए तपाईँहरू होइन, त्यही त हिजो आइपुग्नु भएन नानी।
हिजो।
ए हामी त बिजी भएर माथि थियौँ कि, अनि नभ्याएर अब यता हुनेले यता गरौँ, माथि हुनेले माथि गरौँ भनेर सल्लाह गऱ्यौँ।
हजुर हजुर। अहिले त यो सोह्रमा पनि अभियान चलाउनु भएको छ होइन?
सोह्रमा अस्ति म के भन्छ यो हाम्रो आज 3 हप्ता भयो, जेठ 9 गतेदेखि सुरु गरेको।
9 गतेदेखि है। आज 4 हप्ताको 3 हप्ता,
यो आज 4 हप्ता भयो कि क्या हो?
4 हप्ता आजको दिनले चाहिँ।
हजुर
ल सर राम्रो काम सुरुवात गर्नुभएको रहेछ होइन, बडो खुसी लाग्यो होइन।
हजुर। यो 16 नम्बर चाहिँ अरू वार्डमा भन्दा अलिकति फरक छ, किनभने सरसफाइ नचाहनेहरू हुनुहुन्छ होइन। म उहाँहरूलाई पनि के भन्छु भने सरसफाइ भयो भने आफू पनि सफा होइन्छ। यो अहिले बर्खामा चाहिँ डेङ्गु नहोस् भन्नको खातिर पनि हामीले यो बर्खामा चाहिँ धेरै यो पानी जमिने, मैलो हुने, मच्छर पलाउने होइन, त्यो भएको भएर पनि हामीलाई धेरै डेङ्गु हुन्छ। त्यो हजारौँ पैसा खर्च गर्नुभन्दा बरुले सरसफाइ बसौँ भन्ने हाम्रो चाहिँ धारणा हो। तर यो 16 नम्बरमा चाहिँ अरू वार्ड जस्तो छैन, धेरै फरक छ। अब हामीले त डाइरेक्ट भन्नु पनि बाध्यता हुन भयौँ। अब किनभने सरसफाइ अलिअलि सरसफाइ गर्नु थालेको त हाम्रो 2-3 वर्षै भयो नि त होइन।
ओहो
ठाउँ ठाउँमा मेन मेनमा सरसफाइ गरेको त देख्नुभएको छ, सुन्नुभएको छ, सामाजिक सञ्जालमा थाहा पाउनुहुन्छ है। तर उहाँहरू निस्किनुहुन्न, तर निस्किने गर्नुहोस्, अनुरोध छ हाम्रो होइन। किनभने सबैजना मिलेर गऱ्यो भने के नै गर्नु सकिँदैन र होइन। अब तपाईँहरू त्यत्रो 3 महिना है भान्जा, 3 महिना त्यत्रो यहाँ धरान, नेपाल धरान, पूर्व धरानदेखि उहाँ पश्चिम दार्चुलासम्म गएर त्यता 3 महिनामा एउटा पुललाई कम्प्लिटली सकेर आउनुभयो।
3 महिना।
गर्दा हुने चिज हो रहेछ नि त होइन। त्यसले गर्दाखेरि गर्ने मान्छेले साथ दिने गरौँ, खुट्टा तान्ने बानी नगरौँ भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सम्पूर्ण धरान 16 नम्बर वार्डवासीलाई।
हजुर।
हजुर
अब दार्चुलाको काम पनि सकियो होइन, कति मिलेर तपाईँहरू काम गर्नु, कसैले यता काम गरिराख्नु, कसैले दार्चुला, कसैले ज्येष्ठ नागरिक, कसैले कता होइन।
हजुर हजुर चार दिशा, चारै दिशा हामी। हजुर
सफलता जहाँ जहाँ तपाईँहरूले चाहिँ काम थाल्नुहुन्छ सफलता प्राप्त गरिरहेको छ।
हजुर। सुरुवातमा हाम्रो मेयर हर्क, अब मेयर भन्न मनपर्छ, माननीय हर्क साम्पाङज्यू, एकजना आमाले जन्माउनु भएको छोरा पाएको छौँ होइन। उहाँको भिजन, कल्पना, परिकल्पनालाई हामीले फलो गर्छौँ। त्यो भएर अहिले त हामी उहाँले त हामीले बाटो देखाउनु भएको छ। अब हामी आफै अगुवा भएर हामी काम गर्दैछौँ चारै दिशा एकदमै
दार्चुला पनि सकियो। दार्चुला कस्तो देखिन्थ्यो
साह्रै राम्रो देखिने। हामी पनि चाह त थियो नि होइन, जाने एकदमै चाह थियो, तर हामी नभ्याउने भएको भएर हामी आउन सकेनौँ। तर हामी तपाईँहरू उता हुनुहुन्थ्यो भने हामी यता फेरि
यता सबैले आफ्नो आफ्नो ठाउँमा भूमिका निभाइराख्नु भएको थियो।
आफ्नो ठाउँमा गऱ्यौँ। त्यो भएर आनन्द पनि भयो। हामीले गरेको र नै तपाईँहरूले गरेको हो, तपाईँले गरेको हामीले गरेको है। त्यो भएर एकदमै तपाईँहरूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ, एकदमै धेरै धेरै धन्यवाद।
दार्चुलामा यसो हेर्दाखेरि चाहिँ के कुरा चाहिँ त्यहाँ विशेष लाग्यो अथवा तपाईँलाई हुन्छ नि त्यो दिमागमा छुने लाग्यो दिदी ए माइजू,
दार्चुलामा चाहिँ त्यो एकदमै विकट ठाउँ जस्तो ठाउँमा है अलिकति चेतना पनि छरिराख्नु भयो तपाईँहरूले।
यसो त्यहाँको भिडियो हेर्दाखेरि चाहिँ
वहाँको मान्छेहरूले पनि बुझे होइन, चिने, ए गर्दा हुने रहेछ, गर्दाखेरि के नहुने रहेछ भन्ने पनि बुझ्नुभयो होइन। त्यसले गर्दाखेरि उहाँले अलिक एउटा मुहार पनि फेर्नुभयो। अब अनि त्यसपछि अब आफ्नो बालबच्चाहरूलाई राम्रो ओहोरदोहोर हिँड्नलाई, डुल्नलाई, पढ्नलाई होइन, धेरै राम्रो कामहरू गरेर आउनुभयो। उहाँहरूलाई पनि त्यहाँ त्यो ठाउँमा चाहिँ मैले चाहिँ एकदमै त्यति भए चाहिँ उहाँहरूलाई अलिक सजिलो भयो। त्यो ठाउँमा चाहिँ म त्यो देखेँ।
है त्यो देख्नुभयो।
हजुर।
हस्, धेरै धेरै धन्यवाद है त माइजू। हस्, ल यसरी उहाँहरूले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो म्याजिक जस्तो लाग्न सक्छ तपाईँहरूले। यो पुरै यसरी चाहिँ नि सफा गर्नुभएको थियो। अघि पुरै यो जङ्गल थियो साथीहरू, जङ्गल थियो यो अघि तपाईँहरूले देखाएको पनि थियो मैले, पुरै यो जङ्गल थियो। यो जङ्गललाई चाहिँ नि यो दुवैपट्टि चाहिँ नि यो ड्रेनलाई चाहिँ यति बेला उहाँले सफा गर्ने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सही साथीहरू, यो टोलमा यति बेला
यहाँको नाली ड्रेनहरू देखाउनु है, हामी कसरी साफसफाइ गर्दैछौँ भनेर।
ल हेर्नुहोस् त, यस्तो छ ठाउँ, यस्तो जङ्गल भएको ठाउँहरूलाई चाहिँ यति बेला उहाँहरूले पर कस्तो बनाउनु भएको छ हेर्नुहोस् है। यस्तो जङ्गल छ, यो खालको चाहिँ नि जङ्गल छ। जङ्गललाई चाहिँ यति बेला उहाँहरूले पुरा साँच्चै सुन्दर सडकको रूपमा चाहिँ यति बेला रूपान्तरण गर्दै हुनुहुन्छ। हिजोसम्म तपाईँहरूलाई मैले दार्चुलाको त्यो दृश्य जहाँ चाहिँ पुल बनिरहेको त्यो दृश्य देखाएका थियौँ भनेदेखि यति बेला पुनः फेरि हामी धरानमा आइसकेका छौँ र धरानमा यसरी विभिन्न ठाउँमा चाहिँ अभियानहरू चलिरहेका छन् होइन। मिडियाको आँखा उहाँले गरेका कामहरूमा चाहिँ पुगी पनि रहेको थियो, नपुगी पनि रहेको हुन सक्थ्यो होइन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी सक्दो उहाँहरूको कामलाई चाहिँ नि प्रोत्साहित गर्नको लागि, उहाँहरूको काम को चाहिँ नि संसारले देखोस् भन्नको लागि यति बेला हामी आइसकेका छौँ भनेदेखि यति बेला यो जङ्गल छ, यस्तो जङ्गल छ, त्यो जङ्गलमा चाहिँ यसरी उहाँहरूले चाहिँ
जङ्गल हेरौँ त, यो धरान 16को मध्य सहर यस्तो छ
अन्त
ल
भनेर चाहिँ हामीले।
के हो यस्तो यो घरको अगाडि यति गेटको अगाडि।
ल नमस्ते नमस्ते। ल हेर्नुहोस् है, अब यहाँ सबैजनाहरू यसरी लागिराख्नु भएको छ। ल आमामा, यो त पुरै जङ्गलै रहेछ नि त नि। ए त्यही त नि, हैट टेरिका।
घरको अगाडि यस्तो हुनु भनेको कस्तो होला।
ल ल साथीहरू हेर्नुहोस् है, अरूको घर अगाडि चाहिँ यति बेला उहाँहरूले यसरी चाहिँ सरसफाइ गर्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त यहाँ सुपेन देवान। ल यति बेला उहाँहरूले फोहोर मैला गर्नु हुँदैन, सफा गर्नुपर्छ भन्ने त्यो खालको एउटा अवेरनेस फैलाउँदै यति बेला उहाँहरूले आज यो बाटोलाई चाहिँ यति बेला धमाधम सफा गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।